गुड मर्निङ मेरो भ्युवर्सहरू, मेरो परिवारहरू, मेरो साथीभाइहरूलाई बिहानी बिहानीको नमस्कार। आज पनि दिन त यस्तो फगी लागेर पानी नै पर्दैछ, सिम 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 पानी। अघि एकछिन चाहिँ झरर भयो, अहिले चाहिँ अलिकति सिमसिम पर्दैछ। यस्तै छ यहाँको मौसम चाहिँ।
सबैलाई ह्याप्पी योगा डे। आज हाम्रो सयपत्री परिवारको साफसफाइमा हामी पानी झरी नभनिकन यहाँ सफा त गर्दैछौँ। सबैजना आइदिएको भए चाहिँ अलिक छिटो हुने थियो भन्ने आशा राखेको थियौँ। यहाँ तीन बोजूहरूले फाँड्नु हुँदैछ।
आज चाहिँ हाम्रो सयपत्री परिवारको चाहिँ गाउँ सफाइ गर्नुपर्ने थियो र चाहिँ यहाँ यी सबै बोजू पार्टीहरू पनि बिजी छ साफसफाइ गर्नु। यहाँ हाम्रो भदैनी पनि, यहाँ हामी पनि माथि गरेर आएको पो त, हामी त माथि गरेर आएको थाक्यो होला है।
उकाल्नु हुँदैन।
थाकेँ नि, एकछिन भात खाएर आराम गर्ने रहेन।
मेन मान्छे आयो फडाइ गर्ने। ए नाना पनि आउनु भएछ त है बिचरा।
आराम पनि छैन, साराम पनि भएन भने सधैँ भात खाएर एक घन्टा नि सुत्ने बानी छैन, सुताइ पनि आज त्यस्तो भयो।
एक निन्द्रा मजा हुन्छ नि त यसरी साथीभाइहरूसँग अलिअलि अब सक्ने मात्रै गर्नु नि, मरिमेटेर त नगर्नु नि, छ त गर्ने अन्त बुढाबुढी मान्छे
यो मुनि को त सोह्रहरू साह्रो पारेको त यहाँ मुनि त हिलोहरू सबै नालीहरू
हो। हो र
सब सफा गरेको नि।
यहाँ भाउजू पनि आउनु भएको छ। म र भाउजू माथि गर्दै थियौँ, त्यहाँदेखि फेरि यहाँ झरेको पो त।
चिप्लो छ।
गर्दै थिएँ नि है।
हामी 2 बजी आएर गरेको त यति भयो। गर्दै थियो मुनिर हो।
सबैले यहाँ गर्दैछ, यहाँनिर सबैलाई देखाउनु पऱ्यो नि। चिल्लै बनाएछ यहाँ, हेर्नु त यहाँ आमा पार्टीहरू।
मन पर्यो काम हाम्रो।
यहाँ हाम्रो काम मन पऱ्यो नि। र पो आज त देवीका बिचरा मेरो भदैनी बिहानै बजार गएको रहेछ त है।
आज म बिहानै गएको हेर्नु उनीहरूले।
अँ जाँदै गरेको त देखेको थिएँ। ऊ हाम्रो चाङ, ऊ यहाँ बिमला ककु पनि बिजी,
के भएको फेरि त्यो कसिङ गर्छ यहाँ यो कसिङ गर्छ यहाँ चाङ हो, चाङको चाङ हो भने होइन भन्छ त।
सबैजना हत्तु होला।
जाऊ मम्मी तिमी जाऊ,
ल
फोटो सोटो उसको कोही
हराउँछ हौ लाई बोक्दै अहिले कसको।
यी साफसफाइ हुँदैछ हाम्रो गाउँ समाजको सबै मेम्बरहरू सबै मिलेर हामीले गाउँ सफा गर्दैछौँ आज।
म बोलिदिन्छु। नमस्कार साथीहरू, आज 21 जुन हामी यो नौ सयपत्री परिवार समाजको सम्पूर्ण सदस्यहरूले चाहिँ हामी यो गाउँ सफाइ अभियान आज गर्दैछौँ। पर नाला झोडा सबै बाटोघाटो जति पनि घाँसहरू उम्रेको छ, नाला जति ब्लक भएको छ सब सफा गर्दै आउँदैछौँ हामी हो। यो चाहिँ आज हामीले क्लिननेस ड्राइभ सफाइ अभियान राखेको यो आज हामीले। ल ओके साथीहरू,
हुन्छ लु त भदैनी।
मबाट पनि त्यही हो, कुशलले जे भन्नुभयो है त्यही हो।
किन हात उठाएको बेल्चा थियो होला त।
सबैलाई ह्याप्पी इन्टरनेसनल योगा डे है।
अँ त है आज ल ल तिमीलाई पनि
आज चाहिँ हामीले योगा डे चाहिँ यसरी मनाएको, सरसफाइ गरेर है।
गाउँ। आज चाहिँ हामीले हाम्रो घरको ठाडो बाटो साफ सुधार गर्दैछौँ, म र मेरो घर बाउले। मैले यहाँ माथिबाट गोड्दै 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 आएँ। अब यो सनक्क फाँडफुँड पारेर चाहिँ बडाल कुडाल गर्ने हो। र यो बाटो यसरी हिँड्दाखेरि चाहिँ मैला कुचेलाहरू चाहिँ नफ्याँकिदिनु होला है। ओह्रालो हिँड्ने जति पनि मान्छेहरू छ, अब सबैले त गर्दैन होला, कतिजनाले त अब फ्याँक्छ होला।
उनीहरू पनि सचेत हुनुपर्छ यो कुरोमा चाहिँ, किनभने यी मैलाहरू यहाँनिर प्लास्टिकहरू बाटो बाटो फ्याँकेर हिँडेर यहाँनिर यी टापान टिपिन गरेर अब यो प्लास्टिकहरू चाहिँ हामीले जलाउने हो। अब कतिजनाको नजरमा पुग्छ, उनीहरूले चाहिँ अब यस्तो बाटो बाटो फ्याँक्दै चाहिँ नहिँड्नु होला। के के हो के के बाटोमा फ्याँक्दै हिँडेको। अब यो झ्यारपात हुँदाखेरि त लु फ्याँके फ्याँकेर मैले हिउँदामा चिटिक्क पारेर बढाल्दाखेरि पनि पुरै फ्याँक्दै हिँड्छ। र बाटो बाटोतिर फ्याँक्ने आदत चाहिँ एकदमै नराम्रो हो। नाला खोल्सातिर पनि मैला नफ्याँकिदिनु होला। जलाउने कुरो जलाउनु पर्यो, कुहिने कुरोहरू चाहिँ एउटा खाल्टामा लगेर कुहाउनु पर्यो, त्यो पनि मलै हुन्छ
यसरी खान्छ मान्छेले कि अन्त फ्याँकिरहेको छ नि हो।
बाटो बाटोमा है।
मान्छेको सहयोग छैन नि हो, सफाइ राख्नुमा सहयोग एउटै छैन। के गर्नु अन्त अब? अब हाम्रो मनले मान्दैन साथीहरू हो। यो प्लास्टिकको सुदर्शनको प्याकेट, यो खोस्टाहरू, पाउचहरू, कुनै के केहरू चाहिँ अब डढाउने हो हामी सुकाएर हो। यिनीहरू चाहिँ मल बनाउने कुहाएर कुहाएर के के छ नि त।
अब योहरू चाहिँ उठाएर चाहिँ पर जलाउने ठाउँमा चाहिँ लगेर चाहिँ हामीले जलाइदिन्छौँ। अब यसै कारण चाहिँ बाटोमा चाहिँ यस्तो खाँदै के केहरू खाँदै बाटोमा चाहिँ नफ्याँकिदिनु होला। अब यहीँ खोल्सामा फ्याँक्यो भने त बगेर तल त पुग्ने नै हो, तल तल गाउँघर छ, त्यो नाला खोल्सा पहाडी इलाका त्यस्तै हुन्छ, खोल्सा खाल्ची हुन्छै हुन्छ, गाउँघर हुन्छै हुन्छ। र सबैजनाले यो चाहिँ बुझ्ने कुरो हो। बुढोले पनि फाँडफुँड गर्नुहुँदैछ है।
ल है साथीहरू, यो हाम्रो घरको ठाडा बाटोमा हो। आज चाहिँ हामी दुईजना दम्पतिको यहाँ काम हुँदैछ, सफाइको काम हो। हाम्रो सफाइको काम चाहिँ नि तिनवटा छ। यो चाहिँ पार्ट 3 हो, बडालेको काम चाहिँ पार्ट 3 हो। अब म चाहिँ यहाँबाट यो यिनीहरू घाँसहरू उठाएर जाने हो। यी यहाँ घाँसहरू थुप्रोहरू छ सबै, अघि हातले जम्मै गोडेर लिएको हो यहाँ जम्मै। यो चाहिँ पार्ट 1 भयो हो। यी साथीहरू यसरी काम गर्नुपर्छ हामीले, पार्ट 1, पार्ट 2, पार्ट 3। यो चाहिँ फिनिसिङ हो हाम्रो चाहिँ। ओके साथीहरू, हेर्दै गर्नुहोला, तपाईँहरू यसो लाइक सेयर पनि गरिदिनु होला। आज 22 जुन हो, आजदेखि फेरि दिन घट्दै जान्छ, रात लम्बिँदै जान्छ साथीहरू। ओके, thank you साथीहरू। हो, यो बडाको फिनिसिङ, यो चाहिँ फिनिसिङ टच हो बडा कुरा चाहिँ। त्यसको अगाडि चाहिँ झार उखालाई हो साथीहरू, झार उखालाई हो। अब म यो सबै उखालेको झार चाहिँ उता लगेर थुपार्छु, पछि हुँदा म ठिक्कै मल हुन्छ साथीहरू। ओके।
खानासाना खाइसक्यौँ हामी, खाएर सबै काम 12 बजीको सकेर अब यहाँ एकछिन बसिरहेको छु। अब एकछिन रेस्ट गर्ने हो। ल हुन्छ, आजलाई बाई बाई।